नमस्कार, मैले आज यो भिडियो तपाईहरुलाई किन बनाइरहेको छु भने जताततै एकदमै इक्जामैको नोटिसै आए जस्तो एउटा विद्यार्थीहरुमा भ्रम पनि भयो। इक्जामकै नोटिस चाहिँ यो आएको होइन, तर एचआरडीले आफ्नो साइटमा चाहिँ के गरिदियो भने इक्जामको नोटिस चाहिँ यो डेटमा आउँछ भन्ने खालको एउटा डिसाइड चाहिँ नभइसकेको, तर त्यो सम्भवतः हुने हो। यस्तो सेड्युलहरू निकालेको चाहिँ सम्भवतः धेरैजसो चाहिँ इपिएसले त्यही सेड्युलमा चाहिँ निकालिरहेको हुन्छ, तर 100% चाहिँ हुँदैन, लगभग टेन्टेटिभली चाहिँ हुने हो है, 100% हुँदैन, तर सम्भवतः यो मोस्ट प्रोभाबिलिटी चाहिँ हुन्छ है। त्यही कारणले चाहिँ अब हामीले बुझ्नुपर्ने भ्रम र यथार्थलाई चिर्ने कुरा के हो त भन्ने कुरा चाहिँ मैले यहाँ तपाईहरुलाई बताउन गइरहेको छु। यहाँनिर के भनेको त नेपाल भनेको छ अनि सीबीटी जनरल भनेको छ है, जनरल भनेको छ है। अब हेर्नु है, अब सीबीटी भनेर चाहिँ पुरानो स्टुडेन्टहरूले चाहिँ इक्जाम दिने यो इक्जाम हो भन्ने पनि मैले अघि नै पोस्ट गरेको थिएँ। दुई चारजना स्टुडेन्टले त्यस्तो हाँसेर मलाई खिल्ली उडाएर हाँसेको इमोजी राखेर चाहिँ यो चाहिँ त्यही यो त सीबीटी इक्जामको हो भन्दा कोरियाबाट फर्केर आएको रिटर्नीहरूको लागि हो भन्ने खालको दिनुभयो होइन। त्यो होइन भन्ने कुरालाई चिर्नको लागि यहाँ के छ भने हेर्नु त, यहाँनिर तपाईँले हेर्नु त नेपाल सीबीटी जेनरल भनेको छ है। सीबीटी जेनरल भनेको चाहिँ त्यो कोरियाबाट फर्केर आएकोहरूको लागि होइन है। यहीँ हेर्नुहोस् तपाईँले जेनरल भनेर लेखेको छ। यो जेनरल भनेको चाहिँ कोरियाबाट फर्केर आएकोको लागि होइन, जेनरल इक्जाम हुन्न। त्यहाँ के लेखेको हुन्छ, स्पेसल भनेर लेखेको हुन्छ है। त्यस्तो स्पेसल इक्जाम भनेर यहाँ लेखिदिएको भए चाहिँ कोरियाबाट फर्केकाहरूको लागि हुन्थ्यो है। र यो जेनरल भनेपछि यो रेगुलर खुल्ने जुन हाम्रो नयाँ कामदार E9 भिसामा जाने नयाँ कामदारको लागि जुन भिसा हो अथवा त्यसको लागि इक्जाम जो हुने हो त्यो चाहिँ त्यसको लागि चाहिँ सीबीटी जेनरल भनेर लेखेको हुन्छ। यो युबिटी भनेर कहिल्यै पनि यहाँ लेख्ने गरेको छैन है। एचआरडीको साइडमा कहिल्यै पनि अहिलेसम्म यत्रो युबिटी इक्जाम भइसक्यो तर युबिटी भनेर लेख्दैन, जहिले पनि सीबीटी नै लेख्ने हो। सीबीटी भनेको कम्प्युटर बेस इक्जाम हो। यसलाई पनि अब युबिटी भए पनि यो कम्प्युटर बेस जस्तै मानिने भयो, लगभग उस्तै हो। त्यही कारणले यिनीहरूले त्यो लेखेको होला सायद है। र अब अर्को कुरो रह्यो के त भन्दा यसको सेड्युल यहाँ हेर्न जाउँ है। यहाँ सेड्युलमा चाहिँ के छ त भने हेर्नु, यो नेपालकै लागि हो सेड्युल होइन। अब यहाँ इक्जाम टाइप चाहिँ सीबीटी भनेको छ है। टेस्ट डेट चाहिँ डिसाइड भएको छैन, अनडिसाइडेड भनेको छ है। अनि इक्जाम काइन्ड भनेको छ यहाँ चाहिँ के छ त जेनरल भनेको छ है। त्यही भएर अब यसको आधारमा हामीले के भन्न सक्छौँ त भने यो कुराको आधारमा चाहिँ हामीले यो जेनरल अथवा रेगुलर हुने इक्जाम हो भन्ने चाहिँ हामीले प्रष्ट बुझ्न सक्छौँ। यही कुरा मैले प्रष्ट पारौँ भनेर मात्रै यो भिडियो बनाएको हो। जेनरली तपाईँले टेन्टेटिभली के बुझ्नुहोस् भने नेपाली डेट अनुसार चाहिँ यहाँ डेट लेखिदिएको छ, इङ्ग्लिस डेट हो यो होइन। यो इङ्ग्लिस डेट अनुसारको नेपाली डेट चाहिँ के हुन्छ त भन्दा हाम्रै यही साउनको 26 गतेदेखि साउनको 31 गतेसम्म चाहिँ फर्म भर्ने डेट चाहिँ त्यसले अनुमानित डेट राखिदिएको छ। लगभग त्यसकै सेरोफेरोमा हुन्छ नै है। सम्भवतः मान्नुहोस् कि यही डेटमै हुन्छ, किन भन्दा इक्जाम नभएको धेरै समय भइसक्यो, त्यही इन्टेन्सनली यिनीहरूले निकालेको हो। र आधिकारिक रूपमा इपिएसले चाहिँ सूचना एक दुई दिनमै निकालिहाल्छ, यसलाई तपाईँहरू वेटिङ गर्नुहोला। एक दुई दिनपछि नै त्यो इपिएसको वेबसाइटमा चाहिँ यसको बृहत कहिले इक्जाम हुने होइन, कहिले चाहिँ कहिलेदेखि कहिलेसम्म फर्म भर्ने, कसरी भर्न सकिने, कस्तो मान्छेले भर्न सक्ने डिटेल चाहिँ त्यहाँ आउने नै छ भन्दै यो भिडियोबाट ओझेल हुन चाहन्छु। शुभ दिन।